तपाईहरु एकदम खुसीसँगले चाहिँ सम्बन्ध विच्छेद गर्नुभएको होइन त?
बाउआमाको डिभोर्स पछि कविताले के मागिन् त दर्शकबिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। बिचरा कविता तामाङले आफ्ना बुवा आमाले डिभोर्स गरिसकेपछि एउटा माग गरेकी छिन्। बिचरा अब यी बुढा बाले पुरा गर्दैलान् कि नगर्दैलान्। अब आमाले त छोड्ने भइसकेपछि उनले कुरा बुझिन्, अब बाउसँगै बस्ने उनले निर्णय गरिसकेपछि दर्शकबिन कविताको माग के छ भन्ने कुरा यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई थाहा हुनेछ। बिचरा बिरामी कविता तामाङको माग त्यति ठुलो रहेन, धेरै पढ्ने र ज्ञानी बन्ने अनि बाबुआमा दुवैलाई पाल्ने रहेछ। कति ज्ञानी छोरी रहेछन्। ल हेर्नुहोस् त दर्शकबिन यो छोटो क्लिप अनि त्यसपछि पुरै भिडियो हेर्नुहोला। भिडियो जस्ताको तस्तै दर्शकबिन।
कवितालाई अलिकति सोध्न बाँकी छ। कविता, के छ तिमीलाई त अब यस्तो होइन, धेरै अब यो टेन्सन दिने कुरा त होइन, बुवा मम्मीको इच्छा भयो हेर छुट्ने होइन, के छ तिम्रो इच्छाहरू के छ? अब मम्मीसँग बस्ने कि बुवासँग बस्ने कि
बाबासँग बस्ने।
बाबासँगै बस्ने? अनि बाबाले के के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
जे जे गर्नुहुन्छ बाबा आफै गर्नुहुन्छ। मलाई त पढ्न पाए भइहाल्यो।
तिम्रो माग के छ बाबासँग?
मलाई पढ्न पाए अनि दबाई खाने पैसा अनि फलाउन जाने पैसा भए पुग्छ।
पुग्छ। अनि लास्टमा बाबाले त्यति पढाइसकेपछि अब तिमी काहीँ अब धेरै जागिरे होला, काहीँ अब होइन बिहे गरेर जाउला, त्यसपछि बाबालाई के गर्छौ? हेर्छौ हेर्दैनौ?
हेर्छु। हेर्छु।
बाबाको गुणहरू बिर्सिने कि बाबालाई
गुण गर्ने?
गुण गर्ने?
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ कविता तामाङका बाबुआमाले डिभोर्स गर्ने नै भइसकेपछि कविता तामाङको माग भयो सामान्य, मैले पढ्न मात्रै पाउनुपर्छ, मैले अब प्लस टूसम्म पढ्न पाएँ भने बाबुआमालाई खुसी पारेर म राख्ने थिएँ, उनीहरू नमिल्ने भए तर पनि मेरो माग भनेको माग चाहिँ पढ्न पाउने हो र अब आमा बुवा छुट्ने भइसकेपछि म बुवासँगै बस्छु भन्दै उनले बुवालाई रोजिन् भने दर्शकबिन आमाले लिँडे ढिप्पी गरेर अटोवाला ड्राइभरसँग जाने नै निर्णय गरिन्। किनकि एकछिनलाई अटोवाला फरार भए जस्तो भएको छ, अहिले समाजमा देखिएन। तर यहाँनिर यी कविताकी आमाको चालढङ्ग हेर्दाखेरि यी अटोवालासँगै जाने भइन्। किनकि यति राम्री छोरी र बुढोलाई छोडेर जानुको कारण के थियो त? हेर्नुहोस् त दर्शकबिन, यही छोरी कविता बिरामी छिन्, महिनै पछि हस्पिटलमा जानुपर्छ, तर यी आमाले कुरा बुझिनन्। बाउले धोका दियो 4 वर्षसम्म, अब बाउले हेरोस् म अटोसँगै जान्छु, अटोवालासँगै जान्छु भन्दै उनले 4-4 वर्षसम्म अटोवाला घरमै नाठो ल्याएर राखेकी रहेछन्, मामा हो भन्दै छोराछोरीलाई ढाँटेर अनि छिमेकीहरू आउँदाखेरि दाइ दाइ भनेर साइनो लाउने, तर दाइ नभएर नाठो भएको प्रमाणित गर्यो तिनचुरे अनलाइन टिभीका साथीहरूले। दर्शकबिन दुःख लाग्दो कुरा, बाबुआमाको भविष्य जे भयो भयो, तर यी छोरी कविताको भविष्य डमाडोल भयो। अर्की बबिता भन्ने पनि छिन्, दुईजना दिदीबहिनीको भविष्यमा एकदमै ठुलो खेलबाड गरेका छन् यिनीहरूले। यिनीहरूलाई भगवान्ले पनि माफ गर्ने छैनन्। दर्शकबिन तपाईँलाई के लाग्छ? बिचरा कविता तामाङ बिहोस अवस्थामा बेला बेला बिहोस हुन्छन् र उनको रोग एकदम डेन्जर छ। इन्डिया लगेर तिनचुरे अनलाइन टिभीले उपचार गरेर अहिले तगडा त बनायो, तर अहिले यही बिचमा फेरि कविता तामाङलाई वज्रपात पर्यो बाउआमाले डिभोर्स गरिदिनाले। दर्शकबिन छोराछोरी जन्माइसकेपछि बाबुआमाले यसरी डिभोर्स गरिदिनु भनेको ठुलो अपराध जस्तो लाग्छ मलाई चाहिँ, किनकि छोराछोरीको भविष्यमा खेलबाड हुन्छ। कतिपय आमाहरूले छोराछोरीको माया नगरी छोडेर नाठोसँग फरार हुन्छन् अनि पछि पछुताउँछन्, ती छोराछोरीको भविष्य डमाडोल भएको देखिएको छ। यदि धेरै धेरै नै महिलाहरूले सोच्नुपर्ने दिन आएको छ, विवाह गर्दै नगर्ने, विवाह गरिसकेपछि त्यही ठाउँमा जीविका चलाउने गरी विवाह गर्नु र सन्तान जन्माउनुहोस्, नभए सन्तान नजन्माउन भन्न पनि चाहन्छु। किनकि धेरैजना सन्तानहरूको बिल्लीबाड भएको अवस्था हाम्रो नेपालमा छ। धेरै छोराछोरीहरू रोडमा रोइरहेको कराइरहेको भेटिन्छ, आमाहरू नाठो लिएर फरार भएका हुन्छन् दर्शकबिन। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले छोराछोरी जन्माउनुभन्दा अगाडि भविष्य हुन्छ कि हुँदैन त्यो मान्छेसँग, यदि त्यो मान्छेसँग भविष्य हुन्छ जस्तो छैन भने बच्चा बच्ची जन्माउने प्रक्रिया पनि नगर्नुहोला भन्दै म विनम्र गर्न चाहन्छु दर्शकबिन। कि कसो मेरो भनाइ कस्तो लाग्छ?
छोराछोरी जन्माउने, मोजमस्ती गर्ने अनि बिल्लीबाट पारेर हिँड्ने यस्ता खालका कुकर्म गर्ने महिला होस् या पुरुष होस्, यी समाजका कलङ्क हुन् भन्न चाहन्छु दर्शकबिन। हो कि होइन तपाईँले यो भिडियोमा कमेन्ट गर्नुहोला। बच्चा बच्ची जन्माउने, कुकुरले जसरी अनि बाटामा छोडिदिएर भाग्ने, कुकुरले त माया गरेर खाना खोजेर ल्याएर खुवाउँछ भने आमा भनेर चाहिँ जन्माउने अनि त्यस पछाडि आमा बनेर अनि छोराछोरी जन्म रोडमा भाग्ने आइमाईहरू एकदमै कलङ्क हुन् भने, तर सबै महिला त्यस्ता छैनन्। महिलाहरू भगवान पनि छन् आमाका रूपमा, तर कतिपय दुई चारजना महिलाले गर्दाखेरि अहिले यी आमाहरूमा पनि प्रश्न उठिने गर्दछ दर्शकबिन। साँच्चीकै भन्नुपर्दा दर्शकबिन हो, किनकि यी कविता तामाङ बिचरा अब गाईघाटमा एक्लै बसेर पढ्ने भएकी छिन्, बबिता फेरि अर्को ठाउँमा बसेर पढ्छिन्। अब यिनीहरूको भविष्यमा हेर्नुहोस् त कस्तो डमाडोल अवस्था भयो। उता लमजुङमा सनम र समीरको अवस्था पनि त्यस्तै हुने सम्भावना देखिएको छ दर्शकबिन। सुनिता धिमाल बहिनीले आफ्नै घरमा ल्याएर पाल्नलाई खोज्दाखेरि, सुनिता धिमालले ल्याउन कोसिस गर्दाखेरि सनम र समीरको बुवाले तिमीहरू यदि मोरङ गयो भने म झुन्डेर मर्छु भनिदिइसके पछाडि सनम र समीर पनि आफ्नै घरमा बस्न बाध्यता भएका थिए दर्शकबिन। उता लमजुङमा कान्छी आमासँग बस्दै आएका सनम र समीर दर्शकबिन अहिले एक्लै बस्छन्, उनीहरू कोठा भाडामा बस्छन् भने सुनिता धिमाल बहिनीले उनी भाइहरूको संरक्षण गरिरहेकी छिन्। यहाँ पनि एउटा पीडाको कथा छ। यस्तै यस्तै धेरै नै छन् हाम्रो देशमा दर्शकबिन, तर सरकारले कहिले पनि हेर्दैन। तिनचुरे अनलाइनको सहारामा बाँचेका धेरै बालबच्चा टुराटुरी बच्चाहरूलाई उद्धार गर्दै घर बनाइराखेको छ भने कविता तामाङलाई पनि तिनचुरे अनलाइन टिभीको सहारामा घर बनाएको थियो दर्शकबिनहरूको सहयोगको साथबाट। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूले कविता तामाङ अनुलाई अनि अनु परियार र यस्तै यस्तै धेरैजनालाई घर बनाइराखेको छ तिनचुरे अनलाइन टिभीले दर्शकको साथ र सहयोगबाट। दर्शकबिन तपाईँहरूले देख्दै आउनुभएको छ। गरिब दुखीको समस्या र एकदमै पीडा देखेर हिँड्ने तिनचुरे अनलाइन टिभीले धेरैजनाको घर बनायो, तर अहिले कविताको पनि घर बनाइदिएको थियो, तर कवितालाई अहिले आमा बाउले धोका दिए दर्शकबिन। आमा बाउबाट धोका पाएकी यी 13 वर्षकी सानी कविताको भविष्य के होला भन्ने चिन्तै चिन्ता छ दर्शकबिन। तर बाउआमाले यो कुरा सोचेनन्, नसोचेपछि अब समस्या त आउने नै भयो। अब बिचरा सनम र समीर पनि अहिले एउटा आसलाग्दो आफ्नो धर्म दिदीको आशले मात्रै बाँचेका छन्। विदेशबाट बाउले एकै रुपियाँ पैसा नदिने भन्ने कुरा भइसकेपछि बिचराहरूको पनि समस्या चाहिँ छ। तपाईँहरूले गर्दाखेरि ठुलो सहयोग पाएर उनीहरू पढ्न र बाँच्न पाएका छन् दर्शकबिन। यस्तै यस्तै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबैले सहयोग र साथ दिनुभएको छ। कविता र बबितालाई पनि दर्शकले साथ नदिएको होइन, एउटा घर बनाइदिएको छ। तर नयाँ घर बनाइसक्ने बित्तिकै उनका बुवा टुप्लुक्क आए। बुवा आएको केही दिनमा कविताको आमाको हरेक रहस्यहरू खुलो। उनले दाजु भन्दै नाठो राख्ने अनि मामा हो भनेर छोरीहरूलाई पनि आँखा छलेको कुरा खुलो दर्शकबिन। यसो कसैले पनि नगर्नुहोला, भोलि छोराछोरीले के सिक्छ सिक्छ। त्यस कारणले गर्दा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यसरी परपुरुषसँग अनैतिक सम्बन्ध राखेर चाहिँ हरेक छोराछोरीलाई धोका दिने काम नगर्नुहोला भन्न चाहन्छु। सामाजिक सञ्जालमा यस्तै यस्तै भिडियोहरू देखिसकेपछि मलाई बोल्नै मन लाग्छ र मैले यस्तै बारेमा भिडियो बनाउने पनि गरेको छु। मेरो युट्युब च्यानललाई यस्तै गरिब दुखी र समस्यामा परेको बारेमा सामाजिक सञ्जालमा आएका भिडियोबाट केही मैले अंशहरू ल्याएर चाहिँ भिडियो बनाउने गर्छु। समाजमा यस्तो गतिविधि हुनु हुँदैन र धनी गरिब सबैलाई समान गर्नुपर्छ है भन्ने मेरो उद्देश्य हो भने गरिब दुखी र समस्यामा परेका रोडमा भएका बालबालिकादेखि लिएर वृद्ध आमा बुवालाई पनि सरकारले पनि हेरोस् भन्ने मेरो मान्यता हो दर्शकबिन। यति भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, बाई बाई।